नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा जोडिनु भएको मेरा दर्शक श्रोताहरूलाई आज म नयाँ भिडियो ल्याएको छु फेरि पनि तपाईँ माझमा। यो भिडियो खास गरी मैले नेपाल सरकारसम्म पुगोस् भनेर विशेष यो भिडियो बनाएको छु। यो टपिक्स भनेको फोहोर विषयमा हो। अनि हाम्रो नेपालको राजनीतिक होइन, सरकार गभर्मेन्टले फोहोरी राजनीतिलाई चाहिँ लिने तर फोहोरलाई चाहिँ व्यवस्थित नगरिदिने भन्ने विषयहरू प्रस्तुति मैले यहाँ गरेको छु। सक्दोभन्दा सक्दो यो भिडियो मेरो सेयर गरिदिनुहोस् होला, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, नेपालसँग पुगोस् र हाम्रो स्वस्थ नेपाल राम्रो देश बनिदियोस् भन्ने विषयमा मैले यो भिडियो तपाईँहरू माझमा ल्याएको छु है। धन्यवाद।
हेलो गाइज, यहाँ हेर्नुहोस् है, यो फोहोरको थुप्रो, यो हाम्रो है घरबाट निस्किने, होटलबाट निस्किने, हाम्रो पसलबाट निस्किने त्यही फोहोरहरू हो, त्यही प्लास्टिकहरू हो, त्यही बोतलहरू हो हामी युज गर्ने। अनि तपाईँहरूलाई यो दृश्य देखाउँदैछु, यो अचम्मै मान्दै हुन्छ यो कहाँको दृश्य होला यस्तो फोहोरको बन्डलहरू, तर अचम्म नमान्नुहोस्, यो हाम्रो नेपालको होइन, यो हाम्रो घरको होइन, यो न हाम्रो होटलहरूको न पसलको, यो भनेको रोमानिया देशको कन्ट्रीको है। यो भित्रको सबै फोहोर ल्याएर है यता थुपारेको छ, यसरी बन्डल राखेको छ। यो किन राखेको छ भने यो फ्याक्ट्री हो, एउटा कम्पनी हो, प्लास्टिक कम्पनी हो। अब यसलाई फेरि युज गरेर फेरि यसलाई दाना रिसाइक्लिङ गरेर दाना निकालिन्छ है गाइज। अचम्म नमान्नुहोस्, यो हाम्रो नेपालको होइन। अनि तपाईँहरूलाई अब एउटा कुराहरू यो दृश्य देखाउनको कारण, यो भिडियो बनाउनको कारण के हो भने हाम्रो नेपालमा पनि यस्ता विभिन्न घरबाट होइन, विभिन्न पसलबाट, विभिन्न होटलबाट यस्तो प्लास्टिकहरू फोहोरहरू बाटोमै फालिन्छ, तर युज गर्न सकिँदैन है। हाम्रो नेपाल सरकारलाई म ध्यान आकर्षण गराउन गइरहेको छु, त्यही भएर यो भिडियो बनाउँदैछु। यो भिडियो सक्दोभन्दा सक्दो है लाइक, कमेन्ट अनि तपाईँहरूको कपी है, सेयर है गरिदिनु भयो भने हाम्रो नेपाल सरकारसम्म पुगोस् अनि यो पाठ सिकोस् भन्ने कुराहरू यो भिडियो बनाउँछु। हेर्नुहोस् है, यस्तो तपाईँ यो फोहोरहरू यो बन्डल बनाएको छ, यसलाई रिसाइक्लिङ गरेर है तपाईँलाई युज गरिन्छ, दाना निकालिन्छ। यो हेर्नुहोस्, बन्डल प्लास्टिक तपाईँहरू हेर्दै हुन्छ। यसरी हेर्नुहोस्। यति मात्र होइन, यो यहाँको गभर्मेन्टले यस्तो फोहोर मैला होइन लाई युज गरेर रिसाइक्लिङ गरेर दाना निकाल्ने फ्याक्ट्रीहरूलाई है अनि साथ सपोर्ट बजेटहरू पनि दिन्छ है। अनि तपाईँलाई गभर्मेन्टले पुरै फुल सपोर्ट गर्छ यहाँ रोमानियामा। त्यस्तै हाम्रो यो मैले यो भिडियो बनाउन कारण भनेको हाम्रो सरकारले पनि, हाम्रो गभर्मेन्टले पनि है यस्तै कम्पनीहरूलाई साथ सपोर्ट गरे होइन, सपोर्ट गरे, बजेट दिएर एउटा फ्याक्ट्री बनाइदिए है। यस्ता फोहोर मैलाहरू होइन सदुपयोगमा आउँछ अनि सफा पनि हुन्छ देश है। हेर्नु सक्नुहुन्छ तपाईँलाई, यो एउटा रोमानियाको है कम्पनी हो, प्लास्टिक कम्पनी, हेर्नु सक्नुहुन्छ है। यो प्लास्टिकहरू हेर्नुहोस् त, यसो बोरा बोरामा हालेको छ है। यो हेर्नुहोस्, यो गाडीहरूको प्लास्टिक तपाईँहरूलाई यस्तो ब्यागहरूमा है राखेको छ। अनि पछि गएर कुटाउँछ, यसलाई दाना निकालिन्छ। तपाईँ हेर्नुहोस्, त्यो पर हेर्नु सक्नुहुन्छ गोदाममा प्लास्टिकहरूको हेर्नुहोस्, गोदामहरूमा यसै बोरा बोरामा हेर्नुहोस् त राखेको छ। हेर्नुहोस्, हाम्रो सरकारसम्म यो सक्दोभन्दा सक्दो है यो पुगोस् यो भिडियो होइन, यस्तै पाठ रोमानियाको होइन देशबाट सिकोस् भनेर मैले यो भिडियो बनाइरहेको छु। हेर्नुहोस्, बोरामा यो सबै प्लास्टिकहरू हो, हेर्नुहोस्, यसलाई युज एन्ड अनि फेरि तपाईँलाई दाना निकालिन्छ रिसाइक्लिङ गरेर। हेर्नुहोस्, यो तपाईँको दाना निकालिसकेको यो तपाईँलाई यो फेरि युज गरिन्छ मेसिनबाट निस्केको। हेर्नु सक्नुहुन्छ है, दाना तपाईँको प्लास्टिकहरू यसलाई फेरि कुटाउँछ, यसलाई दाना बनाइन्छ। हेर्नुहोस् है, हेर्नु सक्नुहुन्छ सबै यो तपाईँको प्लास्टिकहरू हो, बोरामा सबै हेर्नुहोस् न दानाहरू थपेर गरेको छ।
यहाँ हेर्नुहोस्, यो तपाईँलाई यस्तो यो कुटाएको प्लास्टिक कुटाएर, प्लास्टिक मेसिनबाट कुटाएर यस्तो निकालिन्छ अनि दाना निकालिन्छ। यो तपाईँलाई होइन कसरी दाना निकालिन्छ भन्ने विषय म पछि तपाईँलाई अर्को भिडियोमा देखाउँदैछु। अहिले तपाईँलाई यो प्लास्टिकहरूको थुप्राहरू हेर्नुहोस्, प्लास्टिकहरू हेर्नुहोस्, यसरी प्लास्टिकहरू होइन, हेर्नुहोस् यसरी ल्याइन्छ प्लास्टिकहरू होइन, प्लास्टिकहरू ल्याइन्छ यसरी। हेर्नुहोस् त बोराहरू, प्लास्टिकको बोराहरू यसरी थुप्राहरू ल्याइन्छ, बन्डलहरू यसरी राखिन्छ अनि पछि गएर मेसिनमा कुटाइन्छ अनि दाना निकालिन्छ। हो, यसरी नै हाम्रो नेपाल सरकारले पनि होइन यस्तो प्लास्टिकहरू, यस्तो फोहोरहरू घरबाट निस्केको होइन, प्लास्टिक बोतलहरू सबै युज गरेर एउटा व्यवस्थित तरिकाले एउटा फ्याक्ट्री होइन कम्पनीहरूलाई बजेट दिई होइन यसलाई होइन सञ्चालनमा ल्याए हाम्रो नेपाल सरकारको पनि होइन नाम चल्थ्यो होला र नेपालमा पनि सफा सुग्घर होइन बसिन्थ्यो, सफा सुग्घर हुन्थ्यो होला। अनि त्यहाँबाट होइन टुरिस्टहरू आउने होइन धेरै बढ्थ्यो होला। हो, यसरी नै हेर्नुहोस् त प्लास्टिकको बन्डलहरू हो, हेर्नुभयो बन्डलहरू हेर्नुहोस् यसरी, यो हेर्नुहोस् त थुप्रोहरू हेर्नुहोस् प्लास्टिकको थुप्रो। यो पछि गएर मेसिनमा हालेर होइन यसलाई दाना निकालिन्छ अनि यही दाना फेरि गएर प्लास्टिकको कुर्सीहरू, प्लास्टिक आइटमहरू बन्ने हो। यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, यो तपाईँको कुर्सीहरू, प्लास्टिक कुर्सीहरू बनाइन्छ नि, त्यहाँ बनाउने बेला निस्केको धुलोहरू हो। हेर्नुहोस्, यसलाई फेरि त्यो ल्याएर युज गरेर अनि फ्याक्ट्रीमा ल्याउँछन्। हेर्नुहोस् त, कस्तो दामी तरिकाले होइन बन्डलहरू बनाएको है। अनि यसलाई फेरि युज होइन दाना निकालिने होइन मेसिनमा हालेर। हो, यही कुराहरू म यो भिडियो बनाउनु कारण भनेको हाम्रो नेपाल सरकारले पनि रोमनिया कन्ट्रीबाट केही सिक्नुपर्छ। हेर्नुहोस् त, यसरी नै हाम्रो नेपाल सरकारले पनि ध्यान दिए होइन यहाँ विभिन्न फोहोरहरूलाई होइन यसरी एउटा व्यवस्थित तरिकाले राखेर है एउटा कम्पनीलाई यस्तो सञ्चालन गरिकन होइन अनि फोहोरलाई सजिलो, फोहोरलाई व्यवस्थित तरिकाले राख्दै त देश पनि सुन्दर स्वस्थ है, त्यहाँको जनसङ्ख्या हेल्थहरू पनि राम्रो है, अनि टुरिस्टहरू पनि बढ्ने है। यी कुराहरू फोहोर हाम्रो नेपाल सरकारको फोहोरै राजनीतिक चाहिँ दिमागमा ल्याउने, तर यस्तो फोहोरहरूलाई चाहिँ व्यवस्थित गर्ने चाहिँ ध्यान नहुने। म यी भन्दै यो भिडियो बनाउन गइरहेको छु। हेर्नुहोस् त, हेर्नुहोस् यस्तो पाइपहरू होइन, कार्टुनहरू पनि हेर्नु सक्नुहुन्छ है। बन्डल बन्डल अब यो प्लास्टिकहरू है, कार्टुनहरू पनि यसरी नै हेर्नु सक्नुहुन्छ है। सबै यो अब तपाईँहरूलाई होइन दाना बनाउने हो, मेसिनमा कुटाएर सकिन्छ। पाइपहरू भयो हेर्नुहोस्, प्लास्टिकको पाइपहरू।
सक्नुहुन्छ। यो प्लास्टिक हेर्नुहोस् त, पाइपहरू, प्लास्टिक पाइपहरू हो। यसलाई फेरि युज गरेर है दाना निकालिन्छ है। यसरी हेर्नुहोस् त, लाइनको यो लाइन, यो केबल तारहरू हो होइन, नेटको तारहरू छ नि है। सबै यसलाई व्यवस्थित तरिकाले फेरि दाना निकालिन्छ है कुटाएर। हेर्नुहोस् त। ओके, हजुरहरूलाई ल अब यो अब तपाईँलाई दाना कसरी निकालिन्छ अब म तपाईँलाई अर्को भिडियोमा तपाईँलाई देखाउने छु है। अहिलेलाई म छुटिन्छु यो।